मौसम पूर्वानुमान महाशाखाका अनुसार भदौको अन्त्यतिर अलिकति सुस्त भएको मनसुन फेरि सक्रिय भएको छ। मनसुन सक्रिय भएपछि मौसम पूर्वानुमान महाशाखाले 7 प्रदेशका 56 जिल्लालाई उच्च जोखिम क्षेत्रमा राखेको छ। बिहिबारबाट 3 दिनसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र तराई मधेसमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार रातिदेखि नेपालको मौसमी प्रणाली प्रभावित हुन थालेको हो। बंगालको खाडीमा न्यून चापीय प्रणाली बनेको र सो प्रणाली उत्तर पश्चिमतर्फ सर्दै आएको छ। यसले नेपालमा समेत प्रभाव पार्न थालेको हो। यो प्रणालीका कारण अहिले पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै मधेस र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भए पनि बाँकी प्रदेशमा 3 दिनसम्म अति भारी पानी पर्न सक्ने पूर्व अनुमान छ।
त्यसैभरि हल्कादेखि मध्यम वर्षा त हुने नै भइहाल्यो र भारी वर्षा पनि धेरै ठाउँहरूमा भारी वर्षा हुने र धेरै भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको छ। आगामी बिहिबार राति आज रातिबाट चाहिँ अलिकति मौसम पूर्वबाट अलिकति बदली बढी हुने र वर्षा पनि सम्भावना बढी नै हुने जाने देखिन्छ। विशेष गरी अब कोशी मधेस प्रदेश, त्यसै गरी बागमती, गण्डकी, लुम्बिनी प्रदेशहरूको धेरै स्थानहरूमा वर्षा, त्यसै गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि हल्कादेखि मध्यम वर्षाको साथसाथै भारीदेखि धेरै भारी र एक दुई स्थानमा चाहिँ अति भारी वर्षाको पनि सम्भावना रहेको छ।
नेपालमा वर्षेनी मनसुनको समयमा बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति हुने गर्दछ। तर यस वर्षको मनसुन लामो समयसम्म सक्रिय रहनु र अन्त्यमा फेरि तीव्रता लिनुले थप जोखिमको स्थिति सृजना गर्न सक्ने मौसमविदहरूको भनाइ छ। उनीहरूका अनुसार देशका प्रमुख सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, बुटवल, धरान लगायतका क्षेत्रमा समेत भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी पहाडी क्षेत्रमा पहिरो जाने सम्भावना निकै उच्च छ भने तराई क्षेत्रमा बाढी र डुबानको जोखिम बढेको छ, जसका लागि विशेष गरी नदी नालाको आसपास र पहाडी भेगका बासिन्दाहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ।
मधेस प्रदेशको चाहिँ धेरै ठाउँहरूमा, त्यो सँगसँगै गण्डकी लुम्बिनी प्रदेशको चाहिँ अझ बढी प्रभावित हुने ठाउँहरू चाहिँ लुम्बिनी गण्डकी प्रदेशहरूमा पनि पर्ने देखिन्छ। विशेष गरी त्यो क्षेत्रको चाहिँ थोरै ठाउँहरूमा नै धेरै भारीदेखि अति भारी वर्षा हुन सक्ने सम्भावना भएकोले चाहिँ डुबान हुने क्षेत्रहरूमा चाहिँ अलिकति डुबान हुने, नदी किनारा बस्ने ठाउँहरूमा चाहिँ एकदमै जोखिम बढ्ने र अलिकति पहिरोको जोखिम क्षेत्रहरू रहेको ठाउँहरू चाहिँ अझै पनि प्रभावित हुने, अझ धेरै चाहिँ बढी जोखिम हुने अनि जनधनको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सतर्कतै अपनाउनु पर्ने चाहिँ रहेको छ यो अब आगामी 2-3 दिनको समयमा चाहिँ।
मौसमविदहरूका अनुसार मनसुनको अन्त्यतिर हुने भारी वर्षाले जोखिम बढाउन सक्छ। जलवायु परिवर्तनको प्रभावले मनसुनको नियमित चक्रमा असर पारेको छ। यसका लागि नागरिकहरूलाई जोखिमयुक्त क्षेत्रमा नजान र स्थानीय निकायको निर्देशन पालना गर्न आग्रह गर्दै सुरक्षित भएर बस्न अनुरोध गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।